चाहन्छु। अब दाइ चाहिँ बेला बेलामा कहिले यस्तो चाहिँ अब हुन्छ नि, प्रेसर भए जस्तो फिल गर्नुहुन्छ। खासमा दाइ, यस्तो चाहिँ किन हुन्छ हजुरलाई?
म अहिले पनि प्रेसरमै छु क्या।
हजुरको प्रेसर हाई छ कि लो छ अहिले चाहिँ?
मेरो लो छ।
त्यसो भए चाहिँ दाइ, हजुरले तिते करेला खानुपर्छ। म चाहिँ हजुरलाई तिते करेला ल्याइदिन्छु।
लो भयो भने चाहिँ झन् तिते करेला खाने हो।
हो, साँच्ची हो।
लो।
त्यही त, किनकि अब हाई बनाउनको लागि चाहिँ हामीले नुन पानी अनि यसै गरी जीवनजल पानी।
लो बनाउनु चाहिँ त्यति करेला।
लो बनाउनको लागि तिते करेला।
खाने? अझ लो बनाउनको लागि?
अँ, हजुर चाहिँ के गर्नुहोस् भन्दा लो छ अहिले पनि?
मेरो लो छ भने, लो छ भने। लो चाहिँ छ।
साँच्ची हो दाइ? त्यसो भने हजुरलाई म माथिबाट चाहिँ नुन पानी ल्याइदिन्छु।
अहिले परेन, अहिले परेन।
अनि जीवनजल पानी ल्याइदिउँ त। तर खासमा प्रेसर लो हुनुको कारण चाहिँ के रहेछ दाइ?
डक्टरलाई सोध्नुपर्छ, अब डक्टर पढेर।
अब म नै डक्टर छँदैछु अलरेडी। अब त्यसमा चाहिँ होइन, हजुरलाई पनि अब एउटा यस्तो फिल भएको हुनसक्छ नि त, मेरो प्रेसर चाहिँ किन लो हुन्छ, त्यो हजुरको आफ्नो अब एक्सपिरियन्स पनि अलिकति राखिदिनु पर्यो।
म अलि काम छु नि त मान्छे, त्यही भएर लो भएको होला।
हजुर, अब हाम्रो कुर्सी कथा छ नि त यो, तपाईँ एउटा कुर्सीमा बस्नु भएको छ। आज तपाईँको कुर्सी कथा चाहिँ म सुन्न चाहन्छु।
कुर्सी कथा कुर्सीले भन्ने कि मान्छेले भन्ने?
मान्छेले भन्ने कथा चाहिँ अब तपाईँ अब कुर्सीमा बसिराख्नु भएको छ, अनि त्यसै गरी तपाईँलाई यो कुर्सीमा आउनको लागि कति टाइम,
कुर्सीको कथा भन्ने। कति सङ्घर्ष गर्नुभयो?
कति सङ्घर्ष गर्नुभयो, तपाईँले चाहिँ जीवनमा के कस्ता दुःख सुखहरू भोग्नुभयो?
भइसक्यो।
हजुरलाई चाहिँ यो कुर्सीसम्म,
तिनीहरू रेकर्ड गरेर आयो त मलाई एन्सर गर्छु।
हजुरलाई यो कुर्सीसम्म पुग्नको लागि कति समय लाग्यो, कति अब सङ्घर्ष गर्नुभयो, अनि के कस्तो दुःख सुखहरू बिचमा चाहिँ बाधा अर्चनाहरू आयो होलान् होइन, के कसरी चाहिँ आफूलाई कसरी तपाईँले यति अब सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नुभयो? ल, दुईटा शब्द जाओस्।
के भन्नु त्यसमा त, सङ्घर्ष गर्ने भनेको के हो, आफ्नो काम टाइम दिने हो। अरू अब आफ्नो वर्क लाइफ ब्यालेन्स चाहिँ अब बिर्सिनु पर्यो त्यसमा, त्यति नै हो।
हजुर हजुर हजुर
त्यस्तो सङ्घर्ष गरे जस्तो त लाग्दैन त्यस्तो विधि त होइन।
हजुर
जस आफ्नो टाइम एन्ड एफर्ट दिनु पर्यो, पसिना छुटाउनु पर्यो, त्यही हो।
हजुर। अनि हजुर चाहिँ होइन, त्यतिखेर सङ्घर्षको बेला चाहिँ निद्रा, भोक, तिर्खा, अब तपाईँको हुन्छ नि थकान, त्यसलाई कसरी सामना गर्नुभयो?
र त्यस्तो उमेर भइसकेको त होइन, सङ्घर्ष गर्ने नै उमेर हो, गरिन्छ, जसरी नै गरिन्छ। कसरी गर्यो भनेर आन्सरै दिन सकिँदैन।
हजुर। अनि हजुरको
म आफू गर्छु भनेर, म यति गर्छु भनेर एउटा डिसिजन लिनु पर्यो अनि गर्नु खट्नु पर्यो।
हजुर हजुर। अनि हजुरको चाहिँ अहिले हजुर चाहिँ के गर्दै हुनुहुन्छ अब एक्स्ट्रा?
एक्स्ट्रा?
हजुर।
एक्स्ट्रा भन्नाले आफ्नो अफिसको काम गर्दै दिन भइसक्छ होइन। एक्स्ट्रा भनेको अब कहिले नयाँ कुराहरू आइरहेको छ, सोसियल मिडियामा हेरिन्छ, नयाँ कुरा आफै रिसर्च गरिन्छ, एआईहरू सिक्नु पर्यो भनेर डिसिजन लिइन्छ, बिर्सिन्छ, त्यस्तै हो।
अबको बाँकी जीवन चाहिँ कसरी बिताउँछु सोच्नु भएको छ?
त्यस्तो लामो सोचेको छैन बा, त्यस्तो लामो सोचेकै छैन।
ए, ठिक छ, ठिक छ। तपाईँले बिहे गरिसक्नु भएको हो?
नो।
गर्नु भएको छैन?
नो।
ए, ठिक छ, बिहे पनि अब गर्नुहुन्न। अनि अहिले चाहिँ हजुर अब के स्टडी पनि अझै गर्छु भन्ने विचार छ कि अब यतिमै क्लोज गर्छु भन्ने छ?
स्टडी भनेको अब त्यस्तो युनिभर्सिटीमा गएर स्टडी गर्छु भन्ने त केही इच्छा छैन होइन।
हजुर
स्टडी गर्ने भनेको सेल्फ स्टडी हो, आफै नयाँ कुराहरू सिक्दै गर्ने हो। यत्रो अनलाइन प्लेटफर्महरू छ होइन, त्यसको लागि त्यस्तै कलेज जानुपर्छ भन्ने जस्तो लाग्दैन। आफै सेल्फ स्टडी गर्दै गर्ने, कोर्सहरू लिँदै गर्ने, आफै रिसर्च गर्दै गर्ने हो।
हजुर, हुन्छ। अब ठिक छ, हजुरको जीवन सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना। अब यसो हेर्दा चाहिँ आज हजुर प्रेसरमा जस्तो देखिनुहुन्छ, एकचोटि पानी खानुहोस् न।
म प्रेसरमा छैन,
प्रेसर हुनुहुन्न। अनि
मेरो अनुहारै त्यस्तो होला।
अब हामी चाहिँ एकदम फन्नी हुनु पर्यो होइन, किनकि प्रेसर लिनु हुँदैन। जिन्दगीमा हरेक किसिमका दुःख सुख बाधा अर्चनाहरू आउँछ, तर हामी चाहिँ फुल्ली रूपमा चाहिँ चिल भएर, कुल भएर अनि जिन्दगीमा चाहिँ स्ट्रगल गर्ने अनि प्लस पुरै अब इन्जोय पनि गर्नुपर्छ।
कुल भएर।
अब हजुरलाई के लाग्छ, जीवन भनेको के हो?